हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ हाम्रो डेली भ्लगमा। आज पनि साथीहरू चट्टपारामा हामी चाहिँ निस्केर हिँडिसकेको छु, किनकि 4:30 बजे उठेर जान्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ 5:30 बजे उठेर यसरी हिँड्दाखेरि यताउता गर्दा यहाँ लगभग 6 बजेर नि 10 मिनट जति गइसक्यो। त्यही भएर हतार हतार निस्केर हिँड्दैछु। अब कहाँ जाँदैछ भन्ने कुरो त पक्कै पनि तपाईँहरूलाई थाहा नै भइसक्यो होला हिजोको भ्लग हेरेर पनि होइन। त्यही हो, राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ बिहान 5-6 बजीदेखि नै जानु पर्दो रहेछ है। त्यही भएर कुद्दैछु। ओहो, बोलेको चाहिँ सुनेन होला क्यारे, हावा त डेन्जर आयो त। मेरो सम्धीलाई पनि स्वागत छ है भ्लगमा, welcome छ। फर्स्टचोटि मेरो भ्लगमा कुद्दैछु। हामी दुईजना चाहिँ भेना सालो हो, मजाले कुद्दैछु यतातिर। कम्तीमा पनि 150को रफ्तारमा कुद्दैछु हामी चाहिँ। तर साउन्ड क्वालिटीमा चाहिँ कस्तो आयो त्यो अब भरे नै हेरौँ ल, एडिट गर्ने बेलामा के कस्तो भन्ने कुरो। अहिले चाहिँ हामी कुद्दैछु, पानी पनि परिरहेछ है। नेपालको मौसम यस्तो छ अहिले। सम्धीले कहाँबाट कुदाउँदैछ त्यो पनि थाहा छैन मलाई त, गल्ली गल्ली कुदाउँदैछ। अब साँखुमा पुग्दा लगभग लाग्छ होला, आधी घन्टा लाग्छ होला। ए ल, त्यतै पुगेर भेटौँ ल। लास्टै साउन्डमा डिस्टर्ब भयो है साथीहरू। फाइनली साथीहरू म चाहिँ फेरि यता साँखु आइसकेको छु है, राष्ट्रिय परिचय पत्र बनाउन। फर्म चाहिँ यहाँ भर्दो रहेछ भने फर्म भर्ने ठाउँ पनि खोलेको छैन रहेछ। अहिले चाहिँ हामी चट्ट लगाएर यतातिर म 6 बजे आउँदाखेरि पनि टक्क लगाएर उहाँहरू चाहिँ यतिजना चाहिँ लाइनमा बसिसक्नु भयो रहेछ। हाम्रो चाहिँ अब यो भित्र मात्रै छिर्न बाँकी छ। ऊ यो भित्र 3 नम्बर, अनि यतातिर पनि आउनु पर्छ अरे। उहाँहरू त झन् 5:30 बजीदेखि आएर लाइन बस्नु भयो रहेछ अरे। टक्क नम्बर टिपेको छ सबजनाको। मेरो चाहिँ 10 नम्बर परेको छ। 10 नम्बर परेपछि अलि छिटै हुन्छ होला जस्तो लागिरहेछ। हेरौँ अब। म चाहिँ 6 बजेर 10 मिनटमा निस्केको साथीहरू, अहिले चाहिँ 6 बजेर 21 मिनट गएछ। अब जे होस् नामगेलदेखि यहाँ चाहिँ 15 मिनट जतिमा आइपुग्दो रहेछ। रफ्तार कुदेर ल्याएको केटोले है, 150को स्पिड होला लगभग। अब भिडियो त उतैबाट स्टार्ट गरेको हो गर्न चाहिँ, तर बाइकमा कुद्दाखेरि हावाले चाहिँ कस्तो साउन्ड क्वालिटीमा कस्तो आयो भन्ने चाहिँ थाहा भएन। चट्ट लगाएर म चाहिँ अब यतातिर आइसकेको छु। अब लाइन सिस्टम नम्बर टिपेको छ, नम्बर टिपेपछि त लाइन बस्नु परेन नि त। हो, त्यही भएर हामी चाहिँ अहिले यतातिर आइसकेको छु। कतिखेर बन्छ हेरौँ है त साथीहरू। चट्टपारामा मेरो चिया बनिसकेको छ साथीहरू। बस्दा बस्दा बल्ल 7 बजिरहेछ। त्यही भएर बस्दा बस्दा वाक्क दिक्क लाग्यो। म चाहिँ यतातिर आएर टक्क चिया खान लाग्यो। दुध चिया पनि पाकिसकेको छ है। नेपालमा आएर फर्स्टचोटि आज दुध चिया खान लागिरहेको छु। तैपनि मलाई दुध चिया त त्यति मन पर्दैन। म चाहिँ घरमा हुँदाखेरि पनि कफी नै हो मेरो चाहिँ फेभरेट, कफी नै हुन्छ होइन। तैपनि आज यतातिर बस्दा बस्दा वाक्क दिक्क लाग्यो, त्यही भएर एउटा चिया खाइदिउँ न भनेर म यतातिर आएको छु, यता दिदीको होटेलमा। टेस्ट गरौँ है त साथीहरू चिया कतिको, दिदीले कतिको मिठो बनाउनु भयो रहेछ चिया। ओहो, मिठो रहेछ दिदी, गुलियो रहेछ। होइन, मिठो पनि रहेछ। अनि म चाहिँ बस्दा बस्दा टोइलेट पनि च्याप्यो है, त्यही भएर यतातिर आएको, टोइलेट पनि भेट्यो। अनि त्यहाँ गएर बस्नुभन्दा चिया पनि खाऊँ अनि यतै बसौँ भन्ने सोचले चाहिँ चिया खाँदैछु साथीहरू। अहिले एकछिनपछि भेटौँला है त। ओहो, मिठो, तातो रहेछ दिदी।
तातो रहेछ त, आगोमै पकाउनु भयो हो? आगोमा पकाउनु भयो जस्तो छ, ग्यासमा, आगोमा होइन। मिठो। हाम्रो चिया पकाउने दिदी चाहिँ यता हुनुहुन्छ, म चाहिँ यतातिर बसिरहेको छु। यो चाहिँ हाम्रो मेलाम्जी उता सिन्धुपाल्चोक जाने हाइवे रोड हो। यहाँबाट चाहिँ सनाना मेलाम्जीको हाइवे बसहरू कुद्छ यहाँबाट। बिचरा उहाँ त हिँड्नै नसक्नु हुँदो रहेछ है। ल साथीहरू, एकछिनपछि भेटौँला फेरि। टक्क लगाएर हाम्रो चाहिँ यहाँ 40जना पुग्न लागिसकेको छ साथीहरू। यो चाहिँ नबिल ब्याङ्कको बिल्डिङ रहेछ, यहाँ मुनि मात्र रहेछ राष्ट्रिय परिचय पत्र बनाउने। अनि एउटा अर्को कोठा रहेछ। टक्क लगाएर यतातिर मान्छेहरू सब आइसक्नु भएको छ। बिचरा यस्तो बुढी बुढी मान्छेहरू पनि आउनु हुँदो रहेछ। चट्ट लगाएर यहाँ चाहिँ यो चाहिँ साखु बस पार्क नजिकै छ। साखुको जङ्गल यतातिर ठुलो जङ्गल छ। यहाँ चाहिँ लगभग 40जना पुग्न लागिसकेको छ अहिले चाहिँ। यो पनि बनाउन आयो क्या। बस्दा बस्दा झ्याउ लाग्यो साथीहरू, म चाहिँ निस्केर हिँडिसकेको छु यहाँबाट है। एकछिन यसो घुम्नु पऱ्यो भनेर अल्छी लाग्यो यार, बिहानै उठेर आएको है। अनि यहाँ आएर बस्दा बस्दा निन्द्रा लाग्यो। होटलमा गएर चिया पनि खायो, तैपनि त्यहाँ बस्दा पनि निन्द्रा लाग्यो। अनि त्यता लाइनमा बस्ने ठाउँमा पनि बस्यो, निन्द्रा लाग्यो। यसो बाहिर निस्केर हिँडेको एकछिन है। यो चाहिँ साखुको बस पार्क हो, ठ्याक्कै साखुको बस पार्क नजिकै छ यो राष्ट्रिय परिचय पत्र बनाउने ठाउँ पनि। अनि म चाहिँ एकछिन यसो एक राउन्ड घुमेको साथीहरू, चट्ट लगाएर अल्छी लाग्यो, बस्दा बस्दा दिक्क पनि लाग्यो। किनकि मेरो चाहिँ लाइन बस्नु पर्दैन, किनकि जतिजना आयो त्यतिजनाको त्यो आफ्नै पेपरको पछाडि नम्बर लेखेको छ। मेरो चाहिँ 10 नम्बरमा छ। भर्खर त 8 बज्यो, अब अझै छ 2 घन्टा बाँकी। ठ्याक्कै 10 बजी खुल्छ कि खुल्दैन फेरि त्यो थाहा भएन होइन, किनकि नेपाली टाइम हो। त्यही भएर म चाहिँ अझै 2 घन्टा छ, यसो मासतिर गएर साखुको कुन हो मन्दिर छ कि यहाँ मासतिर, अनि त्यहाँ एक नजारा लगाएर आउनु पर्यो भनेर चाहिँ म हिँडिसकेको छु। यतातिर चाहिँ ठुल्ठुलो पसलहरू पनि रहेछ। यतातिर साखुमा हुने साथीहरूले पनि हेरिराख्नु भएको छ भने चट्ट लगाएर कमेन्ट गर्नु होला। कुनै न कुनै त होला नि मेरो पनि होइन सब्सक्राइबर भ्युवर्स यता साखुतिरको। यो चाहिँ सिन्धुपाल्चोक जाने मेन हाइवे हो। यता साखु हुँदै नाङ्लेबारी हुँदै जर्सिङपाउ हुँदै जाने हाइवे हो यो चाहिँ है। सट्ट लाएर यहाँबाट सनननननन कुद्छ बस। के त्यहाँ लेखेर रहेछ शङ्करपुर नगरपालिका 7 नम्बर वडा कार्यालय। टक्क यहाँनिरको एक नजारा लगाऊँ भनेर म चाहिँ हिँडेको छु साथीहरू है। किनकि मैले चाहिँ पातलो ज्याकेट टक्क लाएर आएको छु, किनकि बिहान बाइकमा त अनि कक्रिन्छ नि त होइन, आफ्नो सेफ्टी आफै गर्नु पर्यो। यहाँ रहेछ यही मन्दिर। यो मन्दिरको नाम चाहिँ मलाई थाहा भएन यार कहाँ हो। शङ्करपुरको वडा कार्यालय चाहिँ यहाँ रहेछ यार। शङ्करपुर नगरपालिका 7 नम्बर वडा कार्यालय, महादेव स्थान काठमाडौँ रे यहाँ रहेछ है। टक्क यहाँ चाहिँ यो मन्दिर चट्ट लाएर यहाँ मन्दिर होइन, यो मन्दिरको नजारा देखाउन आएको छु म चाहिँ। यतातिर हाम्रो यतातिरको भिडियो हेर्ने मान्छेहरू को को हुनुहुन्छ होइन, चट्ट लाएर कमेन्ट गर्नु होला है साथीहरू। ए वाउ, सबजना पूजा गरिराख्नु भएको रहेछ।
म चाहिँ छिर्दिनँ यो भित्र है। यहाँ गणेश भगवान रहेछ। चट्ट लगाएर एक कमेन्ट चाहिँ गर्नु होला है साथीहरू। यहाँ साँखुबाट जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले चाहिँ कमेन्ट चाहिँ गर्नु होला है। चट्ट लगाएर यस्तो अवस्थामा छु म चाहिँ साथीहरू। पछाडि मेरो पछाडि दामी मन्दिर छ, साँखुको मन्दिर। यतातिर पसलहरू दामी दामी रहेछ, फलफुल पसलहरू, पानीपुरी चटपटे फलफुल पसलहरू टन्नै रहेछ साँखु। तर यो मन्दिरको नाम के पो भन्थ्यो यार, मलाई थाहै भएन, बिर्सेछु। अब पूजापाठ धेरै गर्ने मान्छे भए पो मन्दिरहरूको नाम याद हुनु त यार है, त्यही भएर थाहा भएन। तर दामी भ्यू छ है यहाँको, दामी भ्यू, दामी दामी। वाह दामी छ यार, दामी दामी दामी। भित्र त छिर्न मिल्छ क्या अरे, हामी पनि भित्र छिर्न मिल्छ क्या अरे। चट्ट लाएर दामी देखिरहेछ। अङ्कल, यो हाम्रो यो मन्दिरको नाम के हो?
ज्योतिर्लिङ्गेश्वर, ज्योतिर्लिङ्गेश्वर महादेव,
हजुर, डोटेनी,
ज्योतिर्लिङ्गेश्वर,
डोटीलिङ्गेश्वर।
ज्योतिर्लिङ्गेश्वर। 33 लिङ्गमा एउटा लिङ्ग पर्छ, 64 लिङ्गमा 33 लिङ्गमा पर्छ यो।
हो, ए रमाइलो रहेछ। यो चाहिँ हाम्रो नगरपालिका हो?
यो वडा कार्यालय,
ए वडा कार्यालय।
नगरपालिका।
ए यतातिर धेरै जस्तो नेवार बस्ती छ कि हो?
यो बस्ती नै नेवार,
यतातिरको सबै नेवार बस्ती हो?
सबै नेवार।
ए तपाईँ पनि नेवार? ए हुन्छ अङ्कल। म चाहिँ चट्ट लाएर आमा म बस सनन गएँ यहाँबाट साथी हो। तर यहाँ मन्दिरमा त जसले दर्शन गरे नि हुन्छ होला, हुन चाहिँ जुत्ता चप्पल लगाएर नि हिँड्दो रहेछ हिँड्न चाहिँ मान्छेहरू है। म पनि यसो एक राउन्ड त हान्नु पर्यो। यतातिर पूजा गर्नै व्यस्त रहेछ मान्छेहरू, आमाहरू पनि। यो भित्र खासमा पूजा चाहिँ यो भित्र गर्ने रहेछ है साथीहरू। यहाँभित्र रहेछ पूजा गर्ने ठाउँ चाहिँ है। म चाहिँ यसो एक राउन्ड भित्र छिरिसकेपछि एक राउन्ड चाहिँ हाने मैले पनि होइन। तर मन्दिर हेर्दा त एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ। तर पूजा नगर्ने मान्छे है, पूजा नगर्ने भन्नाले अब सधैँ पूजा गरिरहने मान्छे भए पो थाहा हुन्छ त होइन, यो भगवान्लाई यो चढाउनु पर्छ भन्ने कुराहरू थाहा हुन्छ नि त होइन। तर हामी त्यति पूजा गर्दैन, त्यही भएर मलाई चाहिँ त्यति ज्ञान चाहिँ छैन। तैपनि यसो आनन्द लाग्छ मन्दिरहरू देखेपछि होइन। मन्दिरहरूमा छिरिसकेपछि यसो मनै छुट्टै आनन्द आउँछ क्या। चट्ट लाएर यहाँ आमै होलमा बस त्यहाँ आइसकेछ एउटा। यहाँबाट अब यहाँ एकछिन कुर्छ होला आमै होलमा बस पार्क। बस पार्क त होइन, एकछिन त्यहाँ कुर्छ होला। पहिला हामी जाँदाखेरि त एकछिन त्यहाँ कुर्थ्यो, अहिले पनि कुर्छ कि भन्ने हो।
यतातिर यसो घुम्दै गर्दा त चिन्ने मान्छेहरू पनि भेट्छ होला सायद यहाँबाट आउँदाखेरि है। अघि एकजना साथी देखेको थियो तर ऊ बाइकमा रहेछ, बोलचाल चाहिँ भएन, मैले चाहिँ देखेको थियो। दामी दामी। लसो सम्धि नमस्ते, म यहाँ राष्ट्रिय परिचय पत्र बनाउन आएको। हुन्छ हुन्छ, ल सम्धि ल। ठ्याक्कै भनेकै थिएँ नि मैले, मेरो सम्धि भेटियो, सम्धि भेटियो। म चाहिँ यता घुम्दै गर्दाखेरि मैले चिन्ने मान्छे भेट्छ होला भनिरहेको थिएँ, ठ्याक्कै भेटियो। सम्धि चाहिँ सननन कुद्दै रहेछ। ल चट्ट लाएर अब म फेरि तल जानुपर्ने हुन्छ। अब लाग्छु फेरि म तलतिर नै, किनकि धेरै बेर यहाँ के बसिराख्नु होइन। मन्दिर पनि एक राउन्ड घुमिहाल्यो। दर्शन सर्शन भनेको आफ्नो मनसम्म हो, अब पुरै भव्य पूजा गर्नुपर्छ भन्ने पनि छैन। यसो मन्दिर पुगिसकेपछि यसो आफ्नो मनले दर्शन गरे पनि भइगयो नि होइन। जे पनि आफ्नो मनसम्म हो जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त आफ्नो सोच विचारमा भर पर्छ है, त्यही छ साथीहरू। फेरि म चाहिँ ब्याक भइसकेको छु मेरो जक्सनमा भनौँ न। मेरो चाहिँ खालि जक्सन भन्ने बानी छ। अब जक्सन भनेको त्यहाँ लाइन बस्न जानु पर्यो। फेरि अहिले कोही आएर लाइन साइन मिच्न खोज्यो भने त यसो सल्लाह पनि गर्नु पऱ्यो नि त होइन। फेरि हाम्रो त नेपालीहरू हो, नेपालीहरू त फेरि जसको शक्ति त्यसको भक्ति गर्न खोज्छ नि त, लाइन मिच्न पनि खोज्छ कतिले, त्यस्तो पो छ त हाम्रो नेपालमा। त्यही भएर त्यहाँ गएर टक्क बस्यो भने खोल्ने बित्तिकै पालो आउँछ। 10जना पछि 9जना पछि मेरो चाहिँ 10 नम्बर हो। अनि चट्ट बनाएपछि फेरि तपाईँहरूलाई बन्यो कि बनेन, भयो कि भएन भन्ने कुरो फेरि देखाउने छु है त। अहिले चाहिँ यत्तिको मान्छे चाहिँ भइसकेको छ साथीहरू, चट्ट लाएर सबजना लाइनमा बसिसक्नु भएको छ। मेरो पारा यस्तो छ, चट्ट धेरै मान्छे भइसक्यो। म चाहिँ पुरै निन्द्रा लागिसक्यो साथीहरू, बस्दा बस्दा 6 बजेदेखि अहिलेसम्म बसिसक्यो, 10 बज्न लाग्यो, 9:45 भएछ। अहिलेसम्म बस्दा त लास्टै निन्द्रा लागिसक्यो। अहिले हाम्रो यताको नजारा यतिको भएछ है साथीहरू। यो चाहिँ नबिल ब्याङ्कको बिल्डिङ रहेछ साथीहरू, यहाँ साँखुको नबिल ब्याङ्कको बिल्डिङ। एटिएम चाहिँ यता रहेछ यहाँ यो भित्र, तर यति यहाँ चाहिँ यस्तो छ अहिले। अब 10 बजेपछि खोल्छ होला, त्यसपछि भेटौँला है त। हाम्रो चाहिँ साथीहरू अहिले यहाँ सिस्टम सर्भर डाउन भनेर, सिस्टम चलेन भनेर चाहिँ अहिलेसम्म खोलेको छैन है।
भन्नु हुँदैन अर्कालाई।
1-2 बज्छ भनिरहेछ अझै। चट्ट लाएर सबजना फर्म लिनुभएको जति सबजना लाइनमा बसिराख्नु भएको छ चट्ट लाएर।
मानु मानु मैले मेरो मानु त्यसले ऊ रहर लाग्नेले पराईले फोटो खिच्यो अनि भयो नि नछिच भन्नु हुँदैन, खिच।
ओ यहाँ आमा साह्रै कडा रहेछ। चट्ट अझै 1-2 बजेसम्म सिस्टम चल्दैन भन्ने कुरा गरिरहेछ साथीहरू।
फिल्ममा जाऊ न नाच्छ फिल्म हेर्नु जाऊ त।
अब खाजा खान लाग्नु पर्ला जस्तो लाग्यो।
अस्ति भर्खर खिचेको।
म चाहिँ यसो चट्ट लाएर खाजा खान हिँड्नु पर्यो। 1-2 बजेसम्ममा चल्यो भने सबैको बनाउँछु, अझ फर्म लिएको जति 40 जनाको बनाउँछु। यदि चलेन भने पनि इन्फर्म गर्छु भनेको छ। अब त्यत्रो समय लाग्ने भइसकेपछि त आफूलाई यहाँ भोक लागिसक्यो। अब यसो जानु पर्यो बाहिरतिर, खाजा खानु पर्यो। होटेल पो कहाँनिर छ यहाँ, राम्रो जस्तो होटेल खोज्नु पर्यो साथीहरू। म चाहिँ साथीहरू यहाँ होटेलमा आएको छु है। एक प्लेट चाउमिन अर्डर गरेको छु टक्क लाएर यहाँ होटेलमा। आज साह्रै आजको दिन पनि मेरो बिहानदेखि बेलुकासम्म होला जस्तो छ। बेलुकासम्म कुरेर भए पनि भए त हुन्थ्यो, फेरि अब 1-2 बजीसम्म कुराम त्यसपछि इन्फर्म गर्छु भनेको छ। त्यतिसम्ममा चल्यो भने बन्छ होला, चलेन भने अब घर जाऊ भोलि आऊ भन्ने त होला नि होइन। त्यही छ साथीहरू, एकछिन अब खाजा खानु पऱ्यो, त्यही हो। फाइनली साथीहरू चट्ट पारामा मेरो चाहिँ चाउमिन आइसकेको छ। अब म चट्ट लाएर चाउमिन खान्छु। यी यस्तो पारामा साथीहरू, बिहान 6 बजेदेखि कुर्दा कुर्दा भोक लाग्यो, अब चट्ट चाउमिन खान्छु। दिदीले कतिको मिठो बनायो भन्ने कुरो चाहिँ अब टेस्ट गरेपछि मात्रै थाहा हुन्छ। टेस्ट गरौँ है त साथीहरू, कस्तो बनायो के बनायो भन्ने कुरो। खायो ल साथीहरू। मिठो रहेछ, धन्यवाद। बफ चाउमिन है साथीहरू, यो चाहिँ बस्दा बस्दा भोक लाग्यो, चट्ट लाएर बफ चाउमिन। नेपाल आएर फर्स्टचोटि हो यो चाउमिन खाएको आज। फेरि हिजो अस्तितिर फर्स्टचोटि मोमो खाएको थिएँ भने आज फर्स्टचोटि चाउमिन खाँदैछु। पछाडि रेडियो बजिरहेको रहेछ, कपिराइट आउने समस्या हुन्छ होला साथीहरू। अहिले खाएपछि भेटौँला है त। सकिँदैछ है साथीहरू, सकिँदैछ है साथीहरू। पिरो तर मिठो, टेस्टी तर पिरो क्या, पिरो खाने भने छुट्टै छ। फाइनली सक्यो गाइज। यो खोर्सानीहरू चाहिँ लास्ट पिरो रहेछ, यो टमाटर मिठो तर सक्यो अब है। सिँगान पनि नाकभरि छ, टेस्टी भयो साथीहरू। हाम्रो नेपालको त जे भए पनि जे बनाए पनि मिठो क्या यार है। मोमो त्यतिकै मिठो, चाउमिन त्यतिकै मिठो, पानीपुरी त्यतिकै मिठो, चटपटा त्यतिकै मिठो, जे बनाए पनि मिठो। तर विदेशतिरको चाहिँ मिठै लाग्दैन किन पो। ल फाइनली फिनिस। ल साथीहरू, फाइनली एक प्लेट चाउमिन चाहिँ फिनिस गरेर म निस्किसकेको छु है। अब फेरि यतातिर लाइन के कस्तो रहेछ हेरौँ। यहाँ चाहिँ फर्म भर्ने ठाउँ हो, टक्क लाएर अब त्यहाँ सिस्टम चल्यो कि चलेन भन्ने कुरो चाहिँ यहीँ हो साथीहरू, फर्म भर्ने ठाउँ। यहाँ सिस्टम चल्यो कि चलेन भन्ने कुरो हेरौँ। सरररररर। भएको छैन त है, चलेको छैन है, छैन? हेत्तेरिका बिजोग हुने भयो त हौ। अझै भएको छैन रहेछ यार। खाजासाजा खाएर निस्किसक्यो यहाँ म सट्ट लाएर। अब के गर्ने होला, बिजोग छ अवस्था। फाइनली साथीहरू मेरो चाहिँ पानी परेर हालत खराब भइसकेको छ है, यस्तो अवस्थामा आइरहेको छु। मेरो काम चाहिँ आज बल्ल बल्ल बन्यो साथीहरू। म चाहिँ बिहान ठ्याक्कै 5:30 बजी उठेर 6 बजे, ठ्याक्कै 6 बजे उता साँखुमा पुगेछ है। 6 बजेदेखि लाइन बसेको, ठ्याक्कै 4 बजेर 20 मिनटमा चाहिँ मेरो पालो आयो। लगभग दुई दिनमा चाहिँ मेरो काम बन्यो होइन, राष्ट्रिय परिचय पत्र बन्यो। अनि आजदेखि चाहिँ म नेपाली नागरिक भएको छु साथीहरू। आजदेखि अब भनौँ न होइन, हिजो अस्तितिर चाहिँ अब जे गर्दा पनि त्यही चाहिने, केही सिप नलाग्ने भइसकेपछि चाहिँ मैले चाहिँ म त अहिलेसम्मै सुकुम्बासी रहेछु भनेर सोचिरहेको थिएँ। आजदेखि चाहिँ म नेपाली नागरिक भएको छु। चट्ट लाएर बनाएँ, आएँ, 2 दिन लाग्यो। आज चाहिँ म तपाईँहरूलाई यो भिडियोमा के भन्छु भने, यदि तपाईँहरू पनि राष्ट्रिय परिचय पत्र यतै काठमाडौँतिर बसेर बनाउनुहुन्छ भने चाहिँ साँखुबाट, अरूभन्दा नि साँखुबाट राष्ट्रिय परिचय पत्र बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको पनि लगभग तपाईँहरूको पनि 2 दिन जति नै लाग्छ होइन। किनभने एक दिन तपाईँहरू के गर्नु भने यहाँ त्यहाँ फर्म भर्ने ठाउँ चाहिँ 8:30 बजी खोल्दो रहेछ होइन। तपाईँहरू टक्क लाएर 8:30 बजी त्यहाँ पुग्ने गरी जानु अनि फर्म भरेर यदि तपाईँहरूको, ओहो हावा त यार, यदि 8:30 बजे तपाईँहरूको फर्म भरेर उतापट्टि 10 बजे खुल्दो रहेछ अफिस होइन। 10 बजे त्यहाँ बुझाएर तपाईँको 40 जना भित्रमा तपाईँहरू।
मेरो भिडियो चाहिँ अधुरै भएको रहेछ साथीहरू है, किनकि पानी परिरहेको भएर भिडियो भएको नभएको पनि थाहै भएन, भिडियो कम्प्लिट नै नभएको रहेछ। त्यही भएर चाहिँ म रुममै आएर कम्प्लिट गर्ने सोच गर्दैछु, किनकि एडिट गर्दाखेरि मात्रै थाहा पाएँ कि मैले त्यो कुरा पनि होइन। यदि तपाईँहरू साँखुमा राष्ट्रिय परिचय पत्र बनाउन जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ फर्म भर्ने ठाउँ चाहिँ 8:30 बजीदेखि खुल्दो रहेछ होइन। तपाईँहरू 8:30 बजी त्यहाँ गएर फर्म भरिसक्नु होइन। अनि उतापट्टि चाहिँ 10 बजी खुल्छ। 10 बजी खुलिसकेपछि त्यहाँ फर्म बुझाउने लाइन हुन्छ होइन। यदि तपाईँहरू 40 जना भित्रमा पऱ्यो भने अब उनीहरूले फर्म लिन्छ। दिनमा जम्मा 40 जना मात्रै बनाउँदो रहेछ राष्ट्रिय परिचय पत्र चाहिँ। यदि तपाईँहरूले अब त्यहाँ फर्म भरेर त्यहाँ लाइन बस्न सक्यो भने अब 40 जना भित्रमा पऱ्यो। यदि परेन भने तपाईँहरूले फेरि भोलिपल्टै गएर मैले जसरी नै बिहान 6 बजी नै गएर लाइन बसेर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने हुन्छ। त्यही छ साथीहरू, भिडियो कम्प्लिट नभएको भएर चाहिँ मैले यहाँ रुममै बसेर भिडियोलाई पुरा गर्ने प्लान गरेको छु। त्यही छ साथीहरू है, तपाईँहरू साँखुमा गएर राष्ट्रिय परिचय पत्र बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ बिहानै जानुहोला, 8 बजे 8:30 बजे त्यहाँ पुगेर फर्म भर्नुहोला, फर्म बुझाउनु होला। पालो आयो भने त्यही दिनमा सकिन्छ। यदि पालो आएन भने भोलिपल्ट बिहानै 6 बजे नै गएर मजाले लाइन बस्नुहोला अनि तपाईँको 1 या 2 दिनमा चाहिँ स्योर बन्छ है त साँखुमा। Bye bye.